गरिदेऊ न यता।
Bye bye.
हेरी हेरी। ए बाबा बाई
हेर्नुहोस् र हजुरलाई चाहिँ मैले आज पेटी दिँदैछु। हेर्छु
ए बडै।
यहाँ बाबुलाई हेर्नुहोस् है बोलेको कलमा। ल भनिदेऊ।
अरू पनि।
हेर्नुहोस् सय सयका नोट छुट्टै यहाँ। Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले मामुलाई यस्तो खतरा सरप्राइज दिनेवाला छु है, यस्तो खतरा दिनेवाला छु, हजुरहरूलाई पनि भन्दैन, कोहीलाई पनि भन्दैन है। म भर्खर उठेको छु, पछाडि खानासाना पाक्दैछ। अनि मामु कहाँ गइसक्यो भनेको त मामु त आज गाउँ गइसकेको रहेछ। गाउँमा चाहिँ आज खाना यताउता खुवाउने कार्यक्रम रहेछ। त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्स्नु होला। मामु आइसकेपछि चाहिँ यस्तो मजेदारवाला सरप्राइज दिन्छु मैले। आज धेरै पछि, धेरै अगाडिबाट मैले दिन सोचिरहेको थिएँ, तर अब आज दिदी आज बिदा पनि छ मामुहरूको होइन। अब आजको खाना चाहिँ के हो भनेपछि अहिले चाहिँ 10 पनि बजिसकेको छ है। आजको खानामा चाहिँ खसीको मासु, दाल, भात सब पाकिसकेको छ। भाउजू कहाँ गइसिन्छ त? भाउजू पनि गाउँ हो। ल भाउजू र मामु चाहिँ गाउँ गइसकेको रहेछ। अहिले मामुहरू आइसकेपछि यस्तो खतरा सरप्राइज दिनेवाला छु, तिमीहरूलाई भन्दैन म।
आइसिन्छ मामु आज बेलुका। बेलुका आइसिन्छ।
के भयो त बेलुका आए पनि? त्यही हो, बेलुका आए पनि बेलुकै दिनुपर्ने हुन्छ। ल खानासाना अब खानुपर्ने हुन्छ। फाइनल्ली खाना पनि पाकिसकेको छ, 11 बज्यो, त्यही पनि बल्ल खाना पाएको छ। हेर्दा चाहिँ हेर्न सक्नुहुन्छ यस्तो मिठो छ होइन। अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। कस्तो छ निहित?
दामी थाहै छैन।
दामी छ। र खानासाना पनि खाइसकेको छु। अब ट्याक्क लाएर रुममा जानुपर्ने हुन्छ। कपाल हेर्न, कपाल बेबीको कपाल हेर्नुहोस् त गाइस। त्यही हो, अब रुममा जानुपर्ने हुन्छ। अहिले मामुहरू आइसकेपछि सरप्राइज दिन्छु होला मैले। बेबी र सोनु पनि जाने भनेको छन् गाउँ चाहिँ। अनि बेबीले चाहिँ ट्याक्क लाएर भाँडा माझ्दैछ। अनि सोनुले केही नगर्ने हो त?
मैले भाँडा हो, त्यसले त पुसा लाग्ने।
ल हेर्नुहोस् थाकल, थाकल कसले दियो यो थाकल?
मासु न आइस यहाँ मासुमा। भाउजूको माइतदेखि आएको।
ल हेर्नुहोस् भाउजूको माइतबाट चाहिँ थाकल आएको रहेछ। यो पुरै भर्री थियो, सब खाएर यति आएको छ। मेरो पनि मनपर्छ, कसलाई मनपर्छ कमेन्ट गरिदिनु होला है त। थाकल हजुरहरूकोतिर के भन्छन् यो थाकललाई? खजुरी भन्छन् कि के भन्छन् त्यो पनि भनिदिनु होला। हाम्रोतिर चाहिँ यसलाई थाकल भन्छन् है। म चाहिँ सुतिरहेको थिएँ होइन, भर्खर उठिरहेको छु म चाहिँ। अनि लास्ट गर्मी क्या हाम्रोतिर चाहिँ बत्ती पनि आएको छैन। हजुरहरूकोमा आएको छ कि नै त्यो पनि कमेन्ट गरिदिनु होला। मामुहरू पनि अहिलेसम्म आइसकेको रहन्छ। लास्टै गर्मी भएर 1 घन्टा सुत्न पाएको थिएन, बत्ती गयो। बत्ती गइसकेपछि त न फेन न केही, लास्टै गर्मी भएर उठिसकेको छु। अब पानी सानी खानुपर्ने हुन्छ। मामु र भाउजू कहिले आइसला र सरप्राइज दिउँला भइरहेको छ मलाई चाहिँ, अहिलेसम्म आइसकेको छैन। सरप्राइज दिने बेला जहिल्यै फेरि मामु र भाउजू यस्तै गायब हो क्या। ल हेर्नुहोस् मामुहरू चाहिँ ट्याक्क आइसकेको छ बाबुलाई ल्याएर। दादा र भाउजू खै त?
ए आउँदैछन् सोनु।
बाबु सुते? आज झन् सरप्राइज दिने भनेको हजुरलाई त।
के को र त्यस्तो फेरि?
पहिला यहाँ माथि आइसो न।
त्यस्तो ल्याइदिए सानाले।
ए
स्याबास मेरो सानो छोरा स्याबास।
ल आइसो ल,
यताउता जाने बित्तिकै मामुलाई सरप्राइज दिनु है।
ल ल आइसो ल यहाँ माथि।
ल ल।
ल मामु र बाबा पनि आइसकेको छ है। भुन्टे चाहिँ सुतिरहेको रहेछ।
बाइक।
ल गाइज हेर्नुहोस्, भुन्टे चाहिँ मजाले सुतेको रहेछ, क्याप साप लगाएर मामुहरू चाहिँ आइसकेको छ। आमा, सुतेको। के भन्छ त अनि गाउँभरि आज हजुरको मामातिर?
भिडियो बनाउनु जस्तै बाबु रहेछ अरे जिजु बुवाहरूले।
जिजुबाहरूले भिडियो बनाउने जस्तो बाबु रहेछ अरे। ल हेर्नुहोस् सुतिसकेको है भुन्टे चाहिँ। ल हिँड्छु त अब। ल गाइज हेर्नुहोस्, दा र भाउजू पनि आइसकेको छ ट्याक्क लाएर। जाने हो। ल हेर्नुहोस् त यसलाई कसले यस्तो बनाइदिएको?
त्यही बेबी र सोनुको काम।
अझ चिटिक्क परेको।
यहाँ आउँछ टिकुली हेर्न यहाँ यहाँ।
ल गाइज बाबु कस्तो भएको छ कमेन्ट गरिदिनु होला है।
ए
हामीलाई त नराम्रो लाग्छ, हजुरलाई राम्रो लाग्छ कि नै यस्ता गुइएलाई? ल कस्तो छ? अनि यो के झुन्डाइदिन्छ अब त मुखमा?
यो काटी हो क्या, अलिक घाँटो लामो हुन्छ।
के हुन्छ यसले? ल हेर्नुहोस् घाँटी लामो हुन्छ अरे क्या। ल कस्तो देखेको छ बाबु भनिदिनुहोस्, अझ हाँस्छ।
टाटा गरिदेऊ नि सानालाई, टाटा गर्नु जाने हो त।
Bye bye.
By by गरिदेऊ त सानो, गरिदेऊ त, गरिदेऊ त।
खै खै टाटा गर त ल। बाई बाई बाबु, Bye bye.
बाई बाई गरिदेऊ नि यता। हेरी हेरी। ए बाबा बाई पनि जानिसके है सानाले, हिजो देखियो।
हेर्नुहोस् सिकिसक्यो है, हेर्नुहोस्। ए बाबु सुनाइन,
दुई दाजु टाटा गरिदेऊ। ऊ अङ्कललाई निखिललाई पनि टाटा गरिदेऊ, टाटा
बाई
बाई बाई बाई बाई।
गरिदेऊ न, बाई बाई गरिदेऊ न। हेरी हात हल्लायो ल, बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ न।
बाई गरौँ न।
हात हल्लाउँदो रहेछ त।
ओके।
बाई बाई गरिदेऊ न, त्यता गरिदेऊ न।
आमा ल हेर्नुहोस् ल, अब चाहिँ मामुलाई मैले सरप्राइज दिन्छु।
हात हेर अरे।
भाउजू सोनु बेबीलाई त्यहाँ राख्छु यहाँ सोफामा। अब खतरा
तिनीहरू यहाँ माथि भाउजू खाना बनाउनु लाग्छिन्, दुईटी उता पल्टेछिन्।
हो र। लगाइज मामुहरू चाहिँ तल भइसिन्छ है यो दराजमा। लगाइज अब चाहिँ मामुलाई मैले सरप्राइज दिन्छु, तल भइसिन्छ मामुहरू चाहिँ। अनि दराज चाहिँ यताउता ख्याल नगर्नु होला, यस्तै छ मेरो कपडा हाल्ने होइन। अनि सरप्राइज चाहिँ के हो भनेपछि मैले 2-3 महिना भएको थियो पैसा आफूले जम्मा गरेको आफ्नो कमाइ, आज पनि दिन लागेको छु। मैले पनि गनेको छैन कति भएको छ भनेर, मामुलाई पनि थाहा छैन, अरू बेला पनि दिइरहेको थिएँ मैले 5-10 हजार त। यही हो, आज चाहिँ मैले मामुलाई यतिमा कति छ 50,000भन्दा माथि नै छ जस्तो लाग्छ, यो चाहिँ दिन्छु मैले। हेरौँ है त के भनिन्छ। ल हेर्नुहोस् यहाँ के गर्दै होइसिन्छ, यहाँ बाबुलाई हेर्दै होइसिन्छ। ल के गर्दै होइसिन्छ भाउजूले,
भाउजूले त्यो खुवाउँदैछिन्।
बाबुले खुवाउँदै
के हो यो भन्दैछ त?
मैले
स्याउ हो।
यो चाहिँ स्याउ हो है, स्याउ खुवाउँदै होइसिँदो रहेछ भाउजूले।
भाउजू चोकतिर जाम भनेको त, अनि म पनि जान्छु अरे, चप्पल किन्छु अरे।
हो र,
म र बेबी फेरि चटपटी खान जाम भनेको, जान्छु अरे हजुरसँग म चप्पल किन्छु अरे।
चप्पल किनेर आइस त। ल त्यही हो, आज चाहिँ मामुलाई मैले सरप्राइज दिने भनेर आएको थिएँ है, अब चाहिँ दिनुपर्ने हुन्छ।
के सरप्राइज हो सेना, देऊ न त देऊ, के सरप्राइज?
ल हेर्नुहोस्, कोहीलाई थाहा छैन फेरि सरप्राइज के हो भनेर।
नानाले के दिने रहेछ?
अरू त्यस्तो केही होइन, अब मसँग भएपछि मासिहाल्छ हेर्छु, त्यही भएर हजुरलाई चाहिँ मैले आज पेटी दिँदैछु हेर्छु,
बरै कहाँबाट ल्याउँछ यत्रो पैसा?
चोरेर, ब्याङ्क चोरे आज हाम्रो केटाहरूले।
त्यस्तै भन्ने हो त कुकुरले।
होइन गाइज त्यस्तो होइन, मेरो चाहिँ पसल पनि छ, थाहा छ कि थाहा छैन हजुरहरूलाई। पसलबाट कमाएको, युट्युबबाट कमाएको, टिकटकको आइडी आफूले भिडियो हाल्छु मैले, त्योबाट कमाएको 3 महिनाको है मेरो चाहिँ यो 3 महिनामा यति गराएको छु। ल गन्स्यो त ल, मैले पनि गर्ने छैन नाइ।
पैसा राख्न दिन्छ दिन्छ, पैसा खोइ भनेर मलाई।
ल एउटा कुरा सोध्छु है त मामुलाई मैले, पहिला गन्स्यो ल कति छ,
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100।
मलाई पनि थाहा छैन है गाइज। ल हेर्नुहोस् ल हेर्नुहोस्, थाक्स्यो क्या हो कि। 76 77 78।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14
ल हेर्नुहोस्, गर्न यत्रो टाइम लागिसकेको छ। यति भने कति होला भन्छ ल, 114वटा नोट भने कति हो?
66 67,000।
67,000 रुपियाँ मैले दिइसकेको छु, मैले पनि गनेको थिएन है। हजुरलाई मैले अहिलेसम्म यति धेरै राख्ने दिएको छु, मैले दिन्छु, बाबाले दिसिन्छ, दादाले दिसिन्छ, भाउजूको मोनिटाइजको पाइसिन्छ, आफ्नो मोनिटाइजको पाइसिन्छ।
भाउजूको घरको मूल्य मान्छे म, अनि तिमीहरूकै खर्चमा त खर्च गर्छु।
नै कति जम्मा गर्छ नढाँटी भन्छ त, मलाई पनि थाहा छैन, यहाँ कोहीलाई थाहा छैन।
तिमीहरूलाई भन्ने हो नि फेरि माग्छौ के?
ल भन्छ न कतिसम्म हो ल, म पहिला गेस गर्छु ल।
5देखि 5देखि भन्न
ल 6-7 लाख भयो होला।
त्यस्तै 5देखि 10 लाखसम्म।
ल जसले कमेन्ट मिलाउँछ उहाँको चाहिँ फ्रीमा मोनिटाइज गरिदिन्छ।
मेरो तलबको पैसा होइन, तिमीहरूले बाबाले दादा बाबा सुमित्रा तिमीहरूले मेरो मोनिटाइजको सबै गरेर
ल हेर्नुहोस् यत्रो पैसा गरिसकेको छ। अब चाहिँ यो कहाँ राखिन्छ त? ब्याङ्कमा गएर राखिन्छ।
दराजमा लगेर राख्छु अहिले। अनि भोलि फेरि ठुल्छोराको हातमा बैङ्कमा ट्याक्क राख्नु पठाइदिन्छु।
कस्तो मानिस त बेबी, कस्तो मानिस?
पछि तिमीहरूलाई खर्च हुने त हो, तिमीहरूलाई औषधि उपचार, हामीलाई औषधि, सुनयनलाई बिहामा यता उता सब तिमीहरूलाई हो, मलाई होइन।
ल हेर्नुहोस् सरप्राइज चाहिँ के हो भनेपछि यही हो है। हजुरहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला आजको सरप्राइज भनेको।
ल हेर्नु सानो कमाइ यसरी दिन्छ मेरो छोराले, हजुरहरूको छोराले पनि दिन्छन् कि दिँदैनन् भन्नु होला।
ल हेर्नुहोस् हजुरको छोराहरूले दिन्छन् कि नै? ल
अनि त्यस्तै गरेर मलाई त सुमित्राले कमाउँछिन् महिनामा मोनिटाइज आइडीबाट 10-15 हजार, 10-15 भनौँ, त्यही पनि दिइहाल्छिन् कठैभरि
10देखि 20 हजारको बिचमा। दादाको तलब हुन्छ 40-50 हजार, त्यो पनि बाबाको अनलाइन क्लासको पनि मामुलाई नै, आफ्नो मोनिटाइजको पनि मामुलाई नै। हेर्नुहोस् यो अहिलेसम्म मलाई जहाँसम्म लाग्छ 6-7 लाख जम्मा गर्छ होला, थाहा छैन फेरि कसैलाई पनि है कति राख्छ के राख्छ भनेर।
सब गरेर।
त्यही हो सरप्राइज चाहिँ। ल ठिक छ त। लगाइज मैले चाहिँ सरप्राइज पनि दिइसकेको छु। यहाँ बाबुलाई हेर्नुहोस् है बोलेको कलमा।
हेलो पापा भन।
ल भनिदेऊ। ऊ।
हेलो बाबा, छिटो आऊ घर भन।
बाबा भन्देऊ न।
मामुले चाहिँ पैसा राख्न लाग्सेको छ। ल हेर्नुहोस् है।
मात्र र मेरो पैसा पनि छन् र अरू पनि।
ए हेर्नुहोस् है, सय सयका नोट छुट्टै,
यो तरकारीहरू खाने पैसा हो कि?
तरकारी खानालाई सयको नोट छुट्टै, यो 500का नोट छुट्टै। इसिवामा हेऱ्यो भने इसिवामा पनि कति छन् त्यो कोहीलाई नभनौँ है गाइज। हेर्नुहोस् हजुरहरूले फाइदा के हुन्छ भाइरल भएको, नै भाइरल भएको फाइदा के हुन्छ यताउता सोध्नुहुन्छ होला, यही हुन्छ फाइदा।
पैसा बाँक्छन् के मसँग मान्छेले नभन। यही हुन्छ।
ल त्यही हो, अब चाहिँ भ्लग पनि हामीहरू नजिकै छौँ। खानासानामा भाउजूले चाहिँ बनाइसकेको छ होइन भाउजू? खानासाना सबै हो र।
खसीको मासु छ आज त।
माथि त्यत्रो लाखौँ लाखको के भन्छ त्यो भान्सा हुँदा हुँदा पनि लास्टमा खाना खानुपर्ने त हलमै रहेछ है। के भयो?
लाखौँ लाखको त कुकुरलाई के यहाँ बत्ती आज मजाले अल्छी लाग्यो।
ल माथि गर्मी हुन्छ भनेर हेर्नुहोस् त, ट्याक्क लाएर यसरी खान लाग्सेको छ। यो के हो?
त्यो कलेजो बाबुलाई राख्दे,
बाबुले खान्छ र?
राख्दे भनेर
अब खाना खान लाग्सेको छ। अब भ्लगको पनि एकदम नछन्। जाम त भाउजू हुन्छ, मलाई पनि हालिदिन्छु खाना।
उसलाई राख्दे, ऊ निद्रामा।
मोज भए अस्ति 10,000 आएर मोनिटाइजबाट हजुरलाई पनि मोज छ है। के गर्छ त्यो पैसा?
राखेको
चोक गएको उकै गर्छिन्छ
टुकीमा।
राखेको छु।
हो र। हामी चाहिँ भान्सामा पनि आइसकेको छौँ। यस्तो बत्ती गएको गाई गर्छ होइन हाम्रोतिर चाहिँ गाइज, लास्ट बत्ती जाने भएको छ। पानी पनि पुरै चिसो छैन, मै छैन भाउजू, मै छैन?
गन्ना।
ए मै पनि रहेनछ, पानी पनि चिसो छैन कि फेरि यो पानी हल्का चिसो रहेछ। यस्तो बत्ती गएको छ है, चार्ज पनि छैन मोबाइलमा, त्यही भएर मैले भ्लग पनि त्यति खिच्न पाउन्न। आजको खाना चाहिँ भाउजूले बनाइसकेको। खै हेर्छु त भाउजू खाना के के छ? तरकारी छैन? ए भात मासु त्यति हो। ल हेर्नुहोस् साग।
साग।
ल ल ल भाउजूले चाहिँ खाना हालिदिनु लाग्सेको छ हामीलाई चाहिँ। चिसो पानी खानुको मजै छुट्टै हुन्छ है गर्मी दिनमा चाहिँ। ल गाइज भाउजूले चाहिँ खाना पनि हालिदिइसकेको रहेछ। खाना चाहिँ दिउँसै बनाइसकेको थियो होइन भाउजूले, त्यही भएर अलिक चिसो भएर रहेछ होइन।
अनि म घरदेखि लिएर आएको क्या आज।
ए भात मुवाको घरबाट ल्यायो।
धेरै बच्यो रहेछ।
आज मामुहरू थाहा पाउनु भयो कि नै गाउँ गइसकेको थियो, त्यही भएरै खाना चाहिँ हालिदिइसकेको छ। अब चाहिँ भाउजू म निहेदे खानासाना खाँदैछौँ। हजुरहरूलाई आज म कस्तो पाएको छ खाना त्यो पनि भनिदिन्छु है। त्यहाँ खाइसक्दैन र हजुरहरूले खाना?
खाएको।
अनि किन हो त यहाँ पनि?
चिउरा मासु खाएको, अचार, दही।
ल हेर्नुहोस् खसीको मासु, मलाई फेरि खसीको सबभन्दा मनपर्ने भनेको बोसो। अब कस्तो
बोसो मैले बनाएन र अझै धेरै छ फ्रिजमा।
हो र?
यति हो बोसो।
दामी छ। त्यो बोसो के गर्छ त
बोसो भोलि बनाउने।
भोलि? आज बनाउनु पर्छ त, मेरो त फेभरेट हो भाइ बोसो, बहुत मनपर्छ। हजुरहरूलाई मनपर्छ किन कमेन्ट गरिदिनु होला है। भ्लगको पनि एकदमै नजिक छ। अब म खाना खाइसकेपछि भ्लग स्टार्ट गर्छु। रात पनि परिसकेको छ, मैले चाहिँ खाना पनि खाइसकेको छु। अनि मैले आज चाहिँ भाउजूको एउटा भिडियो देखाएको थिएँ मोनिटाइज आइडीमा। के भिडियो भन्नु होला, त्यो कुच्चो के देखायो भाउजू? घरमा कुच्चो छैन भने मलाई भन्ने होइन,
खानु हुन्छ, तिन चारवटा खानु।
तिन चारवटा खान। ल हेर्नुहोस् कुच्चो यत्रै त्यो कपाल।
त्यो हलको ठाउँमा चाहिँ बनाउने राखेको, त्यो सानो कुचो।
ल हेर्नुहोस् त्यहाँ देखिरहेको थिएँ मैले कुच्चो कस्तो भनेर कमेन्ट गर्नुभएको थियो।
अरू यहाँ ठुलो ठाउँमा भर्खर त्यो भनेको त जे पनि भन्छन्, उयो तँलाई कालो भन्छ, के भन्छ।
ल हेर्नुहोस् कुच्चो देखाइदिउँ न, कहाँ छ कुच्चो भाइ?
कुचो बाहिर
ल हेर्नुहोस् है त, बिहान देखायो कुच्चो, त्यो चाहिँ हलमा अलि थोरै फोहोर हुन्छ, त्यही भएर त्यो हलको कुच्चो। अनि यहाँको कुच्चो कहाँ त? यो अर्को कुच्चो, यो कुच्चो चाहिँ यहाँ माथि हेर्नुहोस्, यो चाहिँ यहाँको कुच्चो है।
मेरो त यत्रो राख। कुचो त्यहाँ त्यो हलमा मात्रै बनाउन राखेको हो त्यो कुचो।
ए पुरै त्यहीबाट त भाइरल भएको त हजुरको। जे छ त्यही देखाउने हो है गाइज, भाइरल कसरी हुने भन्नुहुन्छ हजुरहरूले, जे छ त्यही देखाउने हो, लाज मान्नै होइन होइन। घरमा अब हाम्रो यो मोटो कुच्चो पनि छ, तर त्यो तलको अर्को जेले बढाल्छ त्यहीले बढाएको देखायौँ, त्यही भएर त्यही कमेन्टै कमेन्टमा भाउजूको भाइरल भइदियो।
अब त्यही पाँचजना देखाउँदैन।
केही छैन साथीहरू, अब भ्लग पनि नजिकै छौँ। च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। ल त्यही हो साथीहरू, हेर्न सक्नुहुन्छ पुरै अँध्यारो छ होइन। अब चाहिँ मैले भ्लग पनि इन्ड गरिदिन्छु होला। हेर्न सक्नुहुन्छ है पुरै टोलै अँध्यारो छ है, बत्ती पनि आएको छैन, एकदमै झ्याउ लागेको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न, भिडियोमा लाइक गर्न अनि कमेन्ट गर्न नबिर्सिनु होला भ्लग कस्तो लाग्यो भनेर। आजलाई यति नै। Thank you so much for watching our vlog. Tata, bye bye, good night.